झन्झन विवादित बन्यो पाथिभरा केबल कार, सदनमै सांसदहरूबीच भनाभन। एमाले र काङ्ग्रेस केबल कार बनाउने पक्षमा, तोशिमा कार्कीले फर्काइन् केबल कार पक्षधरलाई कडा जवाब। दर्शकवृन्द, पछिल्लो समय पाथिभरामा केबल कार बनाउने वा नबनाउने भन्ने विषयमा समाज मात्र होइन नेता पनि दुई कितामा विभाजित भएका छन्। ताप्लेजुङका स्थानीय बासिन्दाले केबल कार नबनाउने भन्दै आन्दोलन गरिरहेका छन् भने केन्द्रमा बसेका नेताहरूले जसरी पनि केबल कार बनाउनका लागि षड्यन्त्र रचिरहेका छन्। स्थानीयको विरोध र केन्द्र सरकारको षड्यन्त्रको बीचमा सम्पूर्ण नेपालीहरूले मान्दै आएको पाथिभरा माताले आफ्नो अस्तित्व खोजिरहेकी छन्। माहौल यस्तो बनिसकेको छ कि आन्दोलनकारी र प्रहरीहरू आम्ने सामने भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू समेत लगाउनु परेको छ। 5 जना भन्दा बढी उपस्थित हुन नपाउने भन्दै जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले उर्दी नै जारी गरेको छ। यस विषयलाई लिएर प्रतिनिधि सभाको बैठकमा पनि सांसदहरू आम्ने सामने भएका छन्। सत्तापक्षका सांसदहरूले केबल कारको समर्थन गर्दा प्रतिपक्षका सांसदहरूले स्थानीयको भावना विपरीत केबल कार बनाउन नहुने आफ्नो धारणा राखेका छन्। हिजोको प्रतिनिधि सभाको बैठकमा पनि नेकपा एमालेका नेता योगेश भट्टराईले जसरी पनि केबल कार बनाएरै छाड्ने अभिव्यक्ति दिँदा यता राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोशिमा कार्कीले जब स्थानीय नै केबल कार बनाउन खुसी छैनन् भने तपाईहरू कसका खुसीका लागि केबल कार बनाउँदै हुनुहुन्छ भन्दै कडा प्रश्न गरेकी थिइन्। एकैछिन सुन्नुहोस् उनीहरूको यो सवाल जवाब।
केबुल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो।
सम्माननीय सभामुख महोदय, आफ्नो ठाउँमा विकास हुनुहुँदैन कसले भन्ला र? नाफामूलक व्यवसाय नगरी देशको आर्थिक उन्नति हुन्न भन्ने कुरामा असहमत को होला र? तर कुनै पनि ठाउँमा गरिने विकासले त्यहाँको नागरिकलाई छुनु पर्दछ। विकास र व्यापार अनियन्त्रित भएमा त्यसले समाजको मनोभावलाई बिथोल्छ र भौतिक र आर्थिक विपद पनि निम्त्याउन सक्छ। अन्तर्राष्ट्रिय सन्धि र ILO 169देखि हाम्रा थुप्रै कानुनी प्रावधानहरूले विकास र व्यापारलाई निर्देशित गरी स्थानीयको सहभागितालाई अधिकारको रूपमा सुनिश्चित गरेको छ। कस्तो विकास, कसरी विकास र कसको लागि विकास भन्ने नीतिहरू छन्। आर्थिक र व्यावसायिक विकाससँगै त्यस ठाउँको धार्मिक, सांस्कृतिक र सामाजिक अस्तित्व र महत्त्वको संरक्षणलाई पनि उत्तिकै प्राथमिकतामा राखिनु पर्दछ। तर दुःखको कुरा, पाथिभरा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु।
यता काङ्ग्रेस नेता चन्द्र भण्डारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक गरेको अभिव्यक्तिमाथि छानबिन गर्नुपर्ने बताएका छन्। नेपालमा सङ्घीयता बचाउन र धर्म परिवर्तन गराउनका लागि करोडौँ डलर आएको भन्दै डोनाल्ड ट्रम्पले अभिव्यक्ति सार्वजनिक गरेपछि उक्त विषयमा छानबिन गर्नुपर्ने भन्दै चन्द्र भण्डारीले सदनमा आवाज उठाएका छन्। नेपाली काङ्ग्रेसभित्रका अब्बल नेतामध्ये मानिने चन्द्र भण्डारीले उठाएको यो आवाजलाई आम नेपालीहरूले समर्थन गरेका छन्। हेर्नुहोस्, चन्द्र भण्डारीले उक्त विषयमा यस्तो धारणा राखेका थिए।
मात्र होइन, नेपालको पहिचान, नेपालको अस्तित्व, नेपालको गरिमामाथि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रश्न उठाउनुभयो कि सङ्घीयताका निम्ति 20 मिलियन र जैविक विविधताको लागि 19 मिलियन हामीले दियौँ। This is the fraud, यस्तो शब्द प्रयोग गर्नुभयो। आज यो कहाँ प्रयोग भएको, कहाँ खर्च भएको, यसको बारेमा हामीले चाहिँ छानबिन गर्नु पर्यो र हामीले नेपालीहरूको शिर ठाडो पाउने काम हाम्रो सरकारले गर्न पर्यो।
भट्टराई र चन्द्र भण्डारीको यो भनाइप्रति तपाईहरूको के धारणा छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।